आजको कार्यक्रममा कोशी प्रदेशमा फेरि रस्साकसी, हिक्मत कार्की मुख्यमन्त्री नियुक्त भएको विरुद्ध केदार कार्कीद्वारा अदालतमा मुद्दा।
यो त डबल सरकार बनाउनु भयो उहाँले, दुईटा सरकार भयो।
यसै साता फुटेको जसपा नेपाल के सरकारबाट पनि बाहिरिन लागेको हो?
अब उहाँहरूले प्रदेशमा फिर्ता लिने, हाम्रो सरकार नै ढाल्ने हो भने त्यसपछि त मर्ता क्या नै कर्ता भन्ने बाटो खोज्नुपर्ने हुन्छ।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी र साउदी अरबमा अत्याधुनिक बस्ती बसाउन जमिन खाली गराउन घातक बल प्रयोगको अनुमति दिएको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। सोमालियाले त्यहाँ रहेको संयुक्त राष्ट्रसङ्घीय सहायता मिसन अन्त्य गर्न आग्रह गरेको छ। सुरक्षा परिषदलाई एउटा पत्र पठाउँदै उसले मिसनले पाएको अवधि अक्टोबरमा सकिएपछि मिसन अन्त्य गर्न अनुरोध गरेको हो। सोमालियाका विदेश मन्त्रीले दिगो शान्ति र समृद्धिका निम्ति आफ्नो प्रयासप्रति अब सरकार विश्वस्त रहेको बताएको उल्लेख गर्दै बीबीसीका अफ्रिकी सुरक्षा संवाददाता इयान वाफुल भन्छन्,
Foreign Affairs Minister Mohamed Fiqi also requests the mission to begin its termination procedures.
विदेश मन्त्री फिकीले मिसनलाई बाहिरिने प्रक्रिया तत्काल थाल्न पनि आग्रह गरेका छन्। इजरायलका अति दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्रीले रफाह शहरमा इजरायलले गर्ने महत्वपूर्ण आक्रमणमा प्रयोग हुन सक्ने अमेरिकी हतियार आपूर्ति रोक्ने अमेरिकी राष्ट्रपति जो बाइडनको निर्णयको निन्दा गरेका छन्। मन्त्री इतमार बेन गाभिरले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, हमासले बाइडनलाई माया गर्छ। इजरायली राष्ट्रपति आइजक हेर्त्सोगले मन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार र दुखदायी भएको टिप्पणी गरेका छन्। उनले आफ्नो देशलाई सहयोग गरेकोमा अमेरिका र राष्ट्रपति बाइडनलाई धन्यवाद दिए। ब्रिटिस विदेश मन्त्री डेभिड क्यामरनले रफाहमा गरिने सैन्य कारबाहीको आफ्नो देशले विरोध गर्ने बताएका छन्, तर उनले इजरायललाई हतियार बेच्न ढिलो गर्ने गरी अमेरिकालाई नपछ्याउने पनि उल्लेख गरे। मन्त्री क्यामरनले उनकै शब्दमा निकै सानो मात्राको हतियारको निम्ति ब्रिटेनले अनुमति जारी गरेको जनाएका छन्। तिनको प्रयोगबाट अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन नहुने सुनिश्चित गर्ने कठोर प्रक्रिया रहेको पनि बताए। युक्रेनले रुसबाट बुधबार गरिएको हवाई आक्रमणहरूका कारण जलविद्युत क्षमतामा ठूलो क्षति पुगेको बताएको छ। अधिकारीहरूले मर्मतका निम्ति ठूलो आर्थिक स्रोतको खाँचो पर्ने र समय लाग्ने बताए। देशभरका ऊर्जा तथा यातायात केन्द्रहरूलाई निशाना बनाइएका आक्रमणपछि युक्रेनका थुप्रै भागहरू बढ्दो ऊर्जा कटौतीको मारमा परेका छन्। ऊर्जा मन्त्रालयले युरोपेली देशहरूबाट आयात गरिने विद्युत दोब्बर गर्ने आशा गरिएको घोषणा गरेका छन्। तैपनि त्यसले घरेलु उत्पादनमा भएको सबै नोक्सानी पूर्ति नगर्ने मन्त्रालयको भनाइ छ। र अधिकारवादी संस्था ह्युमन राइट्स वाचले सुडानको अर्धसैन्य बल ऱ्यापिड सपोर्ट फोर्सेस आरएसएफले पश्चिम डार्फुरको अल्जनेनामा नरसंहार गरेको हुन सक्ने बताएको छ। गैर अरब मसालिट समुदायलाई नियतवश र व्यवस्थित रूपमा निशाना बनाउँदै मानवता विरुद्धको अपराध र युद्ध अपराध गरेको भन्दै उसले आरएसएफ र उसका अरब सहयोगीहरू विरुद्ध प्रतिबन्ध लगाउनु पर्ने खाँचो पनि औल्याएको छ। हिमेती नामले परिचित आरएसएफका एक नेताले नागरिकलाई जानी जानी निशाना बनाइएको आरोप अस्वीकार गरेका छन्। आरएसएफ र सेनाबीच एक वर्ष लामो लडाईँले त्यहाँ कम्तीमा 90 लाख मानिसलाई विस्थापित गरिदिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। सात प्रदेशमध्ये सबैभन्दा धेरै पटक सत्ता परिवर्तन भइसकेको कोशी प्रदेशमा पुनः एकपटक सत्ताको किचलो चर्किएको छ। मुख्यमन्त्री केदार कार्की पदमा रहेकै बेला प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरी नेकपा एमालेका हिक्मत कार्कीलाई नयाँ मुख्यमन्त्री नियुक्त गरेपछि कोशीको किचलो पुनः सर्वोच्च अदालतमै पुगेको छ। निर्वाचन भएको करिब 1.5 वर्षभित्रै कोशी प्रदेशमा मुख्यमन्त्री परिवर्तन भएको यो छैटौं पटक हो। विराटनगरबाट विक्रम निरौला भन्छन्,
केदार कार्कीले आफू पदमा बहाल रहँदै विपक्षीको दबावमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको सरकार गठनको आह्वान र नियुक्ति गैर संवैधानिक भएको दावी गरेका छन्।
संविधान विपरीत छ। प्रदेश प्रमुखले सरकार गठन गर्नका लागि चाहिँ संसदले पहिले पद रिक्त गरेको जानकारी गराउनुपर्छ प्रदेश प्रमुखलाई। त्यो नगराइकन प्रदेश प्रमुख कसरी थाहा पायो कि त्यहाँ रिक्त छ भनेर? त्यस कारणले उसले रिक्त छ भनेर थाहा नपाइकन अनि फेरि रिक्त पनि नगरिकन फेरि यो त डबल सरकार बनाउनु भयो उहाँले, दुईटा सरकार भयो।
यसअघि दुई पटक सर्वोच्च अदालतमा पुगेको कोशी प्रदेश सरकारको वैधानिकतामाथिको प्रश्न पुनः सर्वोच्च अदालतमा पुगेको हो। प्रदेश प्रमुख परशुराम खापुङले बुधबार संविधानको धारा 186 को उपधारा 5 बमोजिम प्रदेश सभामा बहुमत पुर्याउन सक्ने आधारसहित मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेशसभा सदस्यलाई शुक्रबार अपराह्न 5 बजेसम्मको समय दिएका थिए। बिहिबार बिहान एमाले र माओवादी केन्द्रका 52 जना सांसदको समर्थनमा एमालेका हिक्मत कार्कीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। उनलाई समर्थन गर्ने सांसदहरूको शनाखत गरेर कार्कीलाई खापुङले आजै उक्त पदमा नियुक्त गरिसकेका छन्। प्रदेशसभाको दोस्रो कार्यकालपछि माओवादी केन्द्रसहितको समर्थनमा एमाले संसदीय दलका नेता हिक्मत कार्की पहिलो पटक मुख्यमन्त्री बनेका थिए। संघमा काङ्ग्रेस र माओवादीको गठबन्धन बनेसँगै अल्पमतमा परेपछि गत वर्षको असारमा हिक्मत कार्कीले राजीनामा दिएका थिए। आज चाहिँ केदार कार्कीले हिक्मत कार्कीलाई मुख्यमन्त्री बनाउने कदम असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा निवेदन दिएका छन्। संविधानको धारा 186 को उपधारा 5 बमोजिम एमालेको समर्थनमा गत वर्षको असोज अन्तिम साता केदार कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। संघमा त्यसबेला नेपाली काङ्ग्रेस र माओवादी लगायतको सत्ता गठबन्धन थियो। त्यस विपरीत मुख्यमन्त्री बनेको भए पनि कार्कीलाई पछि माओवादी केन्द्रले समेत समर्थन गरेको थियो। संघमा पुनः सत्ता गठबन्धन फेरिएर एमाले सहित माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री केदार कार्की अल्पमतमा परेका थिए। कार्की भने आफू संविधानको धारा 186 को उपधारा 5 बमोजिम अन्तिम विकल्पबाट मुख्यमन्त्रीको बनेको र 2 वर्ष आफूले विश्वासको मत लिनु नपर्ने दावी गर्दै आएका छन्। उक्त विवादबारे एमाले सांसद लीला बल्लभ अधिकारी भन्छन्,
कि राजीनामा दिने हो कि विश्वासको मत लिने हो? अविश्वासको मत पनि नलिने, राजीनामा पनि नलिने, सत्ता पनि नछाड्ने भन्ने कुरा यो संसारमा संसदीय व्यवस्थामा कहीँ प्रचलन छ र?
आफ्नो अडानबाट पछि नहटेपछि विपक्षी एमाले र माओवादी केन्द्रका सांसदहरूले विशेष अधिवेशन बोलाएर मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन बाध्य पार्ने संकल्प प्रस्ताव पारित गरेका थिए। विक्रम निरौला, बीबीसी, विराटनगर।
आफ्नो पार्टी फुटे पनि जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन जारी रहने र सरकारमा बसिरहने हिजो पत्रकार सम्मेलन गरेर बताएका थिए। तर उनको पार्टीको नेतृत्वमा रहेको मधेस प्रदेश सरकारबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिने चर्चा सुरु भएको छ। स्वयं उपप्रधानमन्त्री यादव पनि आज भएको मन्त्री परिषदको बैठकमा सहभागी भएनन्। उनी मन्त्रालय पनि गएनन्। यिनै राजनीतिक घटनाक्रमबारे साथी शरद केसीले जसपा नेपालका अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवसँग कुराकानी गर्दै सुरुमा सोधेका थिए, मन्त्री परिषदको बैठकमा जानु भएन, मन्त्रालय पनि जान छाड्नुभयो, सरकार पनि छाड्न लाग्नु भएको हो?
होइन, हामीले चाहिँ के हो भन्दाखेरि पहिलो कुरा त के भने राजनीतिक दलहरू संस्थागत हुन नदिने, तोडफोड गर्ने, आन्तरिक र बाहिरी शक्तिहरूले तोडफोड गर्न प्रयोग गर्ने, यस्ता कुराले नेपालको स्थिरता, विकास र समृद्धिको लागि ठुलो बाधा हो। र यो जुन भएको छ त्यो गलत भएको छ। दोस्रो कुरा के हो भन्दाखेरि यहाँले भने जस्तै हाम्रो सरकारलाई समर्थन निरन्तर छ र अहिले हामीले फिर्ता लिने या सरकार छोड्ने कुरा छैन। तर यो कुरा एक हातले त ताली बज्दैन। यसमा अब प्रधानमन्त्रीजीले कसरी लिनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। क्याबिनेटमा जाने, मन्त्रालय जाने कुरामा अब यो पार्टी विभाजन भइरहेको बेलामा अत्यन्तै ज्यादा व्यस्तता भइदिएको कारणले एकाध दिन नगएको हो।
तपाईँले त्यसो भने पनि मधेस प्रदेशमा जहाँ तपाईँको पार्टीको नेतृत्वमा सरकार छ त्यहाँबाट सत्ताधारी पार्टीहरू नेकपा माओवादी केन्द्र र नेकपा एमाले समर्थन फिर्ता लिने भन्ने खबर आइरहेको छ। भनेपछि तपाईँलाई त म सरकारमा बस्छु भन्दा भन्दै पनि होइन होइन नबस जाऊ भनेर बस्नै नदिने,
होइन, त्यसले त्यही त त्यसको जिम्मेवारी उहाँ। हामी राजनीतिक रूपले सरकार अस्थिर रहोस् र चाहिँ मुलुक चाहिँ अस्थिर होस् भन्ने पक्षमा हामी नरहेको कुरा स्पष्ट गर्न चाहन्छु। दोस्रो के भन्दाखेरि अब उहाँहरूले प्रदेशमा फिर्ता लिने, हाम्रो सरकार नै ढाल्ने हो भने त्यसपछि त मर्ता क्या नै कर्ता भन्ने बाटो खोज्नुपर्ने हुन्छ। के भन्दाखेरि हामीले होइन, हामीले त्यस विषयमा प्रधानमन्त्रीसँग र सरकारमा साझेदार दलहरूसँग सरसल्लाह गर्छौँ, कुरा गर्छौँ, त्यसपछि कुनै निष्कर्षमा पुग्छौँ।
त्यो स्थितिमा तपाईँहरू सरकारमा रहनुहुन्न? तपाईँलाई जानकारी छ मधेस प्रदेशमा ती पार्टीहरूले तपाईँको
होइन, जानकारी छ। हामीले चाहिँ के छ भने संवाद गर्छौँ, त्यसपछि हामी कुनै निष्कर्षमा पुग्छौँ।
प्रधानमन्त्रीले होइन जानुस् त नभन्ला नि, अब त्यसरी तपाईँकै पार्टीको नेतृत्वमा भएको सरकारकै समर्थन फिर्ता लिइदिइसकेपछि त तपाईँले बुझ्नुपर्ने होइन र तपाईँलाई त्यहाँ सकेसम्म गइदियोस् भन्न खोजिराखेका छन् भनेर?
होइन, हामीले बुझिसकेका छौँ, हामीले नबुझे होइन, तर पनि चाहिँ के छ भन्दाखेरि अब गठबन्धनमा भएका कारणले उहाँहरूको पनि धारणा बुझौँ र हामी छिट्टै नै त्यस विषयमा हामी निर्णय लिन्छौँ।
तपाईँसँग प्रधानमन्त्रीको कुराकानी जुन भयो त्यो बेलामा यो मध्य प्रदेश सरकारको बारेमा के भएको थियो कुरा?
होइन, केही कुरा भएको थिएन, जुन अहिले भएको छ त्यो चाहिँ त्यो नयाँ कुरा हो,
अस्तिको भन्दा यो थप नयाँ घटनाक्रम।
थप नयाँ घटना हो यो।
त्यो बेलामा प्रधानमन्त्रीले तपाईँले हाम्रो समर्थन जारी रहन्छ तपाईँको सरकारलाई तपाईँले भने पनि प्रधानमन्त्रीले के भने त्यो बेलामा?
होइन, के छ अब के छ भने सहकार्य गर्दै अगाडि बढौँ भन्ने कुरा उहाँले राख्नु भएको थियो।
त्यो भने कि भन्दै भनेनन् तपाईँले अब इच्छा गर्नुहोस् भने कि होइन तपाईँ?
होइन, त्यस्तो कुरा भएको छैन, हाम्रो छलफल निरन्तर चलिरहन्छ, अहिले कार्य गर्दै गरौँ भन्ने कुरा उहाँको मनसाय थियो।
अनि तपाईँले सोध्नु भएन हाम्रो पार्टी किन फुटाइदिएको भनेर?
होइन, त्यो चाहिँ के छ भ्रमवश यस्तो हुन गयो भन्ने कुरा चाहिँ उहाँले बोल्नुभयो।
भ्रमवश यस्तो हुन गयो कि यस्तो गर्यौँ?
यस्तो भ्रमवश यस्तो भयो भनेर भन्नुभयो भने उहाँको ल्याङ्ग्वेज भनेको मैले।
अनि तपाईँले कोट्याउनु भएन यो तपाईँहरूले फोडाएको होइन भनेर?
होइन, अब धेरै कुराहरू भएका छन्,
त्यो कहिले भन्ने त?
अब आउँदैछ समय।
अनि तपाईँले यो विभाजनमा आन्तरिक र बाह्य शक्तिको पनि कुरा गर्नुभयो, बाह्य शक्तिको पनि हात देख्नुहुन्छ?
अब यहाँ प्रशस्त आर्थिक चलखेल भएको देखिन्छ। यो कहाँबाट आएको? नेपालीको हो त, यतिको कमाइ सामर्थ्य होला, पैसा फाली हिँड्ने त। त्यस विषयमा हामी अहिले हेरिराखेका छौँ।
तपाईँले घुमाउरो पारामा सरकार सत्ताधारी पार्टीलाई पनि अलिकति औँला ठड्याउनु भयो, देखाउनु भयो, अनि पैसा कहाँबाट आयो भने सोध्नुहुन्छ, तपाईँ सरकारमै हुनुहुन्छ, जवाब सोध्नु भएन प्रधानमन्त्रीलाई?
अहिले मैले अब कुराहरू हुन्छन्, ती कुराहरू अब डिटेलमा हुन्छन्।
सत्ताधारी अधिकांश पार्टीहरूको एउटा मोर्चा पनि छ समाजवादी, त्यसमा अब तपाईँ रहनुहुन्छ कि रहनुहुन्न?
होइन, त्यसमा छलफल हुन्छ। यो समाजवादी मोर्चा हामीले बनाएको, यो अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मानसिकता हो, हाम्रो चिन्तन पनि हो, तर हामीले मात्रै चाहेर हुनेवाला छैन।
अनि माधव नेपालजीसँग कुरा भएको छैन यो बारेमा तपाईँको?
छैन, भेट भएको छैन हाम्रो।
चर्चा त माधव नेपालको पार्टी पनि
आउने दिनमा गरौँला नि, के हो र अहिले के हतार छ र?
एकै खालको व्यथा अथवा एकै खालको पीडाबाट गुज्रिन खोजे जस्तो देखियो तपाईँहरू सत्तामा रहँदा रहँदै पनि, के रहेछ कारण पत्ता लाग्थ्यो कि?
ठिक छ, त्यो हामी लगाउँदैछौँ।
अनि उपेन्द्रजी, अन्तिममा तपाईँले जसरी माओवादी र एमालेलाई नयाँ सत्ता समीकरण बनाउन साथ दिनुभयो, काङ्ग्रेस सहितको समीकरण फेर्नु र त्यसमा एमाले माओवादीलाई साथ दिनु गलत रहेछ भन्ने लाग्यो अहिले?
यो समीकरण बनाउने काम मेरो होइन। यो समीकरण बनिसकेपछि, सरकार बनेपछि हामी सहभागी भएका हौँ। यो समीकरण रासपा, माओवादी र एमाले पहिले नै तयार गरिसकेका हौँ। बनाउनु र अर्को भत्काउनुमा हाम्रो भूमिका छैन।
तपाईँले साथ नदिएको भए कसरी बहुमत पुग्थ्यो र त्यो बेलामा? तपाईँको हस्ताक्षर सहितको वक्तव्य सार्वजनिक भएको थियो त।
के बहुमत त के छ भन्दाखेरि भन्यो, त्यो समीकरण अर्को छोडिसकेपछि, टुटिसकेपछिको कुरा हो। त्यो समीकरण तोड्ने भन्दा पछिको, धेरै पछिको कुरा होइन।
त्यही त अहिले लाग्दैन त उनीहरूले जता जता डोर्याए म त्यतै त्यतै लागेँ भनेर।
अब यसको समीक्षा हामी गर्दैछौँ।
उनी थिए जसपा नेपालका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव साथी शरद केसीसँग कुरा गर्दै। अब अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरेबियाका एकजना पूर्व गुप्तचर अधिकारीले त्यहाँ अत्याधुनिक मरुभूमि सहरको निर्माणका क्रममा जमिन खाली गराउन घातक बल प्रयोगको अनुमति दिइएको बताएका छन्। 5 खर्ब डलर लगानीमा बन्न लागेको नियम परियोजनामा दर्जनौं पश्चिमा कम्पनीहरू पनि सहभागी छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ। कर्नल रबी अलेनिजीले द नियम परियोजना अन्तर्गत the line सहर बनाउने क्रममा एक आदिवासी जातिका गाउँलेलाई हटाउनका लागि त्यस्तो बल प्रयोग गर्न आदेश दिइएको बताए। आफूहरूलाई हटाउने कदमको विरोध गर्दा एकजना प्रदर्शनकारीलाई गोली हानेर मारिएको उनले बताए। तर साउदी सरकार र नियम व्यवस्थापनले त्यसबारे प्रतिक्रिया दिन मानेनन्। त्यसको प्रमुख परियोजना द लाइनलाई कारमुक्त सहरका रूपमा प्रस्तुत गरिएको छ, जुन 200 मिटर फराकिलो र 170 किलोमिटर लामो हुनेछ। यद्यपि सन् 2030 सम्म 2.4 किलोमिटर मात्रै पूरा हुने अपेक्षा गरिएको विवरणहरू आएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।